कतै तपाईको श्रीमान, छोराछोरी या तपाईको बुवा आमा मध्ये कसैले वैदेशिक रोजगारको सिलसिलामा विदेशमै ज्यान गुमाउनु भयो या अशक्त भएर स्वदेश फर्किनु पर्यो अनि अभिभावकको पीडा र आर्थिक स्रोतको अभावले तपाई शिक्षाको उज्यालो घामबाट वञ्चित हुनु परेको छ? त्यसो भए पीर नमान्नुस्, तपाईको पढ्ने सपना वैदेशिक रोजगार प्रवर्दन बोर्डले पूरा गर्छ। अब श्रम स्वीकृति लिएर विदेशिएका कामदारको मृत्यु करार अवधिमा भएमा या घाइते वा अशक्त भएर स्वदेश फर्किएका कामदारका छोराछोरीलाई लक्षित गरी वैदेशिक रोजगार प्रवर्दन बोर्डले वैदेशिक रोजगार छात्रवृत्ति दिन सुरु गरेको छ। 1 कक्षादेखि 12 कक्षासम्म निजी या सरकारी विद्यालयमा अध्ययनरत त्यस्ता कामदारका छोराछोरीले यो छात्रवृत्ति पाउने बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्लेले जानकारी दिए।
वैदेशिक रोजगारीमा गएर ज्यान गुमाएका कामदारका बालबालिकाहरू पढ्न पाउने अधिकारबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले वैदेशिक रोजगार प्रवर्दन बोर्डले वैदेशिक रोजगार छात्रवृत्ति सुरुवात गरेको छ। मृत्यु भएका कामदारका बालबालिका र 100% अङ्गभङ्ग अथवा बिरामी भएर पूर्णतः काम गर्न नसक्ने अवस्थामा पुगेका कामदारका बालबालिकालाई विद्यालय तहको शिक्षा प्राप्त गर्नको लागि छात्रवृत्ति हामीले प्रदान गर्ने गरी कार्यविधि पारित गरेर गएको शैक्षिक वर्षमा नै निवेदन सङ्कलनको लागि हामीले आह्वान गरेका थियौँ। निकै ढिलो गरी मात्रै हामीले त्यसलाई निर्णय गराउन सकेको कारणले गर्दाखेरि पछिल्लो समयमा गएको शैक्षिक वर्षको पछिल्लो समयमा मात्रै, शैक्षिक वर्ष सकिने बेला बेलामा मात्रै हामीले प्रचार गर्न सक्यौँ। तैपनि हामीलाई करिब करिब 28वटा जिल्लाबाट निवेदन प्राप्त भएको छ। 500 भन्दा बढी निवेदन प्राप्त भइसकेका छन् र अरू जिल्लाहरूबाट आउने क्रम जारी रहेको अवस्था छ। अहिले छात्रवृत्तिमा उल्लेख्य सङ्ख्यामा सहभागिता हुने स्थिति देखियो र यो शैक्षिक वर्षमा पनि त्यही अनुसारको हामी अब केही दिनमा सूचना निकाल्छौँ। यो गएको शैक्षिक वर्षको निवेदनलाई टुङ्गो लगाइसकेर जिल्ला शिक्षा कार्यालयहरूमा त्यो रकम हामीले पठाइसकेपछि यो शैक्षिक वर्षको चाहिँ नि यही शैक्षिक वर्षभित्र नै निवेदन सङ्कलन पनि गरिसक्ने, यही शैक्षिक वर्षभित्र नै पैसा पठाएर शिक्षा कार्यालयबाट चाहिँ नि बालबालिकाहरूलाई बाँड्ने काम पनि यही शैक्षिक वर्षभित्रै सक्ने गरी हामीले तयारी गरिराखेका छौँ। र यसमा विशेषतः 1 कक्षादेखि 12 कक्षासम्म अध्ययन गर्ने बालबालिका, त्यस्तो कामदारको बालबालिका जतिजना भए पनि उनीहरूले यो सुविधा प्राप्त गर्न सक्छन्।
उद्देश्य वैदेशिक रोजगारलाई प्रवर्धन गर्ने भनिए पनि बोर्डको काम उद्देश्य अनुरूप नभएको गुनासो धेरैको छ। अझ यतिसम्म कि बोर्डको काम मृतकका आफन्तलाई पैसा बाँड्ने मात्र हो भनेर पनि आरोप लाग्ने गरेको छ। झन बेला बेला केही नियमनकारी निकायको निशाना बन्नुपर्ने अनि आफूले तयार पारेका केही राम्रा कामलाई पनि श्रम तथा रोजगार मन्त्रालयले बिना कारण रोकिदिँदा बोर्डका कामले गति नलिएको देखिएको छ। तर विगत केही समय यता बोर्डले गरेका काम हेर्ने हो भने बोर्डका कार्यकारी निर्देशक काफ्ले र उनको टिम 8 घण्टा होइन 16 घण्टा काममा खटिएको देखिन्छ, जुन खटाइको नतिजा पनि साँच्चै नै राम्रो आइरहेको छ।
पछिल्लो समयमा केही महत्त्वपूर्ण निर्णयहरू हामीले गरेका छौँ, जस्तो एउटा आर्थिक सहायता वृद्धि गर्ने, आर्थिक सहायता 7 लाख बनाउने जुन प्रस्ताव हामीले गरेका छौँ, त्यो 7 लाखभित्र मृतकको परिवारले त्यो 7 लाख रुपियाँ प्राप्त गर्न सक्छ। सँगसँगै मृतकको हकमा चाहिँ नि बिमाको रकमलाई पनि वैदेशिक रोजगार प्रवर्दन बोर्डबाट नै निर्णय गरेर 15 लाख पुर्याइएको अवस्था छ। मृतकको परिवारले 15 लाखसम्म बिमाबाट रकम प्राप्त गर्न सक्ने स्थिति छ र वैदेशिक रोजगार प्रवर्दन बोर्डले थप 7 लाख पुर्याउने दिने गरी त्यो प्रस्ताव अगाडि बढाइएको स्थिति छ। सँगसँगै कोही बिरामी भएर फर्कनु भएको छ, कोही अङ्गभङ्ग भएर फर्किनु भएको छ भने पनि उहाँहरूलाई अहिले हामीले औषधि उपचार खर्च जुन उपलब्ध गराइरहेका छौँ त्यसलाई पनि बढाएर 7 लाख पुर्याउने गरी प्रक्रिया अगाडि बढेको छ। सँगसँगै फेरि यो गम्भीर प्रकृतिको बिरामी भएर फर्किनेहरूको लागि छुट्टै बिमाको व्यवस्था, 5 लाखको बिमाको व्यवस्था पनि गरिएको छ। 5 लाखको औषधि उपचार खर्च छुट्टै प्राप्त गर्ने अवस्था पनि छ। बोर्डबाट प्राप्त गर्ने औषधि उपचार खर्च त आफ्नो ठाउँमा छँदैछ, त्यसका अतिरिक्त बिमाबाट 5 लाखसम्म औषधि उपचार खर्च पाउने व्यवस्था मिलाइएको छ। अर्को अझै महत्त्वपूर्ण कुरा, विदेशमा जो नेपाली कामदारहरू विभिन्न खालको अभियोग लागेर जेलमा हुनुहुन्छ, उहाँहरूलाई जेलबाट छुटाउनको लागि वकिल राखेर कानुनी सहयोग उपलब्ध गराउनको लागि जे जति खर्च लागे पनि त्यो रकम वैदेशिक रोजगार प्रवर्दन बोर्डले उपलब्ध गराउने व्यवस्था गरिसकेको छ। त्यो निर्णय गरेर हामीले विभिन्न दूतावासहरूमा रकम पनि पठाइसकेको स्थिति छ। त्यसलाई थप कानुनी व्यवस्था गर्नको लागि निर्देशिकाको मस्यौदा पनि हामीले श्रम तथा रोजगार मन्त्रालयमा स्वीकृतिको लागि अथवा आवश्यक प्रक्रिया अगाडि बढाउनको लागि पठाइसकेको स्थिति छ। र सँगै अर्को दुईवटा विषय पनि महत्त्वपूर्ण विषय जुन कामदारकै हितमा केन्द्रित छ। अलपत्र परेका कामदारहरूलाई सुरक्षित गृहमा राख्नको लागि यद्यपि यहाँबाट खर्च गरेर विदेशमा अलपत्र परेका कामदारलाई सुरक्षित गृहमा राख्ने काम अहिले पनि भइराखेको स्थिति छ। कोही पनि त्यहाँ खाना बस्न नपाएर अलपत्र पर्नु परेको स्थिति चाहिँ छैन। यदि दूतावासको सम्पर्कमा गयो भने दूतावासमा यहाँबाट पैसा पठाइराखेको स्थिति छ। तर यसलाई अझै कानुनी रूपले व्यवस्थित गरेर नेपालमा पनि सुरक्षित गृह खोल्ने र विदेशमा पनि अलिकति महिला पुरुषको लागि अलग अलग व्यवस्थित खालको सुविधा सम्पन्न सुरक्षित गृह खोल्ने। सुरक्षित गृह भनेको काम गर्दा गर्दै समस्यामा परेको कामदारलाई केही समय त्यहाँ राखेर उसलाई नेपाल फर्काउने अथवा फेरि काममा लगाउनको लागि व्यवस्था मिलाउने ठाउँ हो त्यो। त्यो व्यवस्थाको पनि हामीले तयारी गरिराखेका छौँ, त्यो अगाडि बढाएको छ। अर्को चाहिँ नि सूचनाहरू पर्याप्त मात्रामा प्राप्त नभएको कारणले गर्दा कामदार ठगिए भन्ने खालको सर्वत्र गुनासो आएको कारणले गर्दाखेरि जिल्ला जिल्लामा हामीले सूचना केन्द्र खोल्नको लागि कार्यविधि तर्जुमा गरेर स्वीकृतिको लागि मन्त्रालयमा पठाएका छौँ। भन्नाले अहिले तपाईँले प्रश्न गरे जस्तै, जिज्ञासा राखे जस्तै कामदार र कामदारको परिवारको सुरक्षाको लागि, उनीहरूको हक हितको लागि विभिन्न योजनाहरू अगाडि सारिएको छ। थुप्रै योजनाहरूलाई कार्यान्वयनको चरणमा पनि हामीले लगिसकेका छौँ। केही काम गर्न बाँकी छ, त्यसलाई पनि प्रक्रियामा अगाडि हामीले बढाइसकेका छौँ र आगामी दिनमा अझ थप आउने आर्थिक वर्षमा हामीले वैदेशिक रोजगार कल्याणकारी कोषबाट कामदार र कामदारको परिवारलाई अरू थप सेवा सुविधा दिनको लागि पनि छलफलहरू अगाडि बढाइराखेको अवस्था छ।
यस कार्यक्रमका साथमा
Prabhu money transfer,
Sky Overseas Services Private Limited, Maharajganj, Chakrapath, Kathmandu. Phone number 4377667।
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम best remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, Bakhundol, Lalitpur.
JME remit company, हामीबाट पठाऊ, हामीबाटै पाऊ।
आकर्षण इन्टरनेसनल प्राली, वैदेशिक रोजगारमा नेपालीलाई पठाउने उत्कृष्ट, विश्वासिलो र आधिकारिक कम्पनी।
गाउँलाई सफा राख्न, रोगबाट बच्न जाउँ चर्पीमा।